भनेको यसरी लड्ने हो नि त, लड्ने भनेको त यसरी हो नि त। जब कि यो लडाइँ भनेको देशको लागि थियो। यो को यो मरेको थाहा छ तपाईँहरूलाई? यो को हो? यो हाम्रो देश खान आएको ब्रिटिस थियो क्या। अनि बचाएको कसले ल हेर्न सक्नुहुन्छ तपाईँहरूले क्या। अनि तपाईँहरू अहिले कसको लागि लडिरहनु भएको छ? जसले देश बेचेर खाइरहेको छ होइन, जसले देश सकाइसक्यो होइन, उसको लागि चाहिँ आफ्नै नेपालीले आफ्नै नेपालीलाई मारेर बस्नुभएको छ क्या। कहिले खुल्छ कि यो दिमाग, कहिले चल्छ कि तपाईँहरूको? ओके, आफ्नो देशको झन्डाको माया यो हुनुपर्छ क्या। झन्डाको माया जब कि त्यो पार्टीको नाममा होइन, रत्न पार्कमा गएर झन्डा बोकेर मेरो देश भनेर झन्डाको माया हुँदैन के। त्यो पार्टीको झोलेको झन्डा पहिला बोक्न छोड्नुहोस् त, अनि मात्र हुन्छ झन्डाको माया। उहाँलाई चाहिँ एकदमै मनैदेखिबाट म भगवान्लाई भन्दा नि उहाँलाई चाहिँ रेस्पेक्टली हेर्न चाहन्छु, किनकि हाम्रो देश बचाउने चाहिँ उहाँ नै हो होइन, पृथ्वीनारायण शाह। उहाँ राजा हो, देश बचाउने चाहियो। पृथ्वीनारायण शाह जस्तो छ राजा कुनै? दरबार हत्याकाण्ड थाहा छ हामीलाई, कसरी भयो के भयो, खोइ निजी खोजी आफ्नै राजा सिद्धेको देश यार, यस्तो देशमा छौँ हामी। राजा आउले कसैले के गर्दैन, अहिलेको सब एउटै हुन्। नेताहरूको लागि आवाज उठाउने कि कुलमान घिसिङको लागि? ल भन्। यो चोर नेता यी खातेहरूको लागि जति बोल्नु थियो, जति गोली खानु थियो खाइसक्यो होइन। अब चाहिँ देशको लागि केही गर्छु भन्ने राम्रो युवाहरूलाई चाहिँ आवाज उठाएर ल्याउनु पर्छ क्या। यसमा कतिवटा पुवाल होला? हाम्रा 601 सभासदलाई एक एकवटा पुवालमा ल्याएर गाड्न मिल्छ कि नमिल्दैन? यो चाहिँ मलाई सिन्धुलीमा अलरेडी नेपालका भेडाहरूलाई चाहिँ गाड्नुपर्छ है भनेर बनाएको जस्तो लाग्यो। पुरै ठ्याक्कै अड्च नभयो भने एउटा कोठामा एउटा एउटा भेडालाई ल्याएर गाड्यो भने हाम्रो नेपालको भ्रष्टाचारी भेडाहरू त सब यहीँ सिद्धिन्छ नि त। खोइ त नेपाली जनताहरू यार कुरो बुझ्या त। अनि के हाम्रा यो देश बिगार्ने जति पनि यो नेताहरू छन् नि, यिनलाई चाहिँ यही जेलमा ल्याएर राख्नु पर्यो कि यो जेलमा राखेर वरिपरिबाट जनता बसेर यिनीहरूलाई बिचमा राखेर ढुङ्गै ढुङ्गाले हानेर मार्नुपर्छ। अब चाहिँ तिमीहरू पार्टीका झोलीहरूको कहिले पनि राम्रो हुँदैन। तिमीहरूले एक छाक दुई छाक खानाको लागि जुन झोला बोकेर जसको लागि ज्यान दिन्छु भनेर हिँडिरहेको छौ नि, त्योभन्दा बवाल लाइफ हुन्थ्यो कि तिमीहरूको अहिले। तपाईँहरूले एजुकेसन प्रणाली जस्तो सुकै बनाए पनि हुनेवाला केही छैन कि। त्यो एजुकेसनमा त्यो पढेर ऊ विदेशमै गएर केही गर्नुपर्छ भने त्यो पढेको भ्यालु के त? त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो क्या सरकार अब है। ल है भाइ सब्सक्राइब, भाइले पुरै सब्सक्राइब दिइसक्यो। खास तेरो दाइले मेहनत गरेको त फेरि यही सब्सक्राइबको लागि हो नि त। साथीहरू हामी चाहिँ सिन्धुली गढी आइसकेका छौँ है, प्रवेशद्वार। हामी चाहिँ सिन्धुली गढी प्रवेश गरिसकेका छौँ। अब यहाँबाट तल चाहिँ सिन्धुलीको बाटो, अहिले हामी फेरि यही बाटो झर्नेछौँ। अहिले चाहिँ हामी अब सिन्धुली गढी प्रवेश गरिसक्यौँ है, सिन्धुली गढी जाँदैछौँ। गाइस पातहरू हल्लिरहेछ होइन, पुरै पुरै यहाँ त खत्रै आउँदो रहेछ। सिधा दाउराहरू गाडीमै झरिरहेको छ, यही बाटोमा खत्रै झर्दैछ। डाङराङ र टुङरुङ के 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 आइरहेछ है। हाइट धेरै माथि, हावा खतरा चल्दो रहेछ यो ठाउँमा, बवाल रहेछ गाइज। अनि यो ठाउँ चाहिँ पृथ्वीनारायण शाहले पुरै युद्ध गरेर जितेर हाम्रो देश बचाएको ठाउँ हो है, हाम्रो नेपालीहरूलाई बचाएको ठाउँ हो, हाम्रो नेपाल रहेको ठाउँ हो है। दामी छ ल, माथि माथि बवाल छ, दुर्बिन हेर्न मिल्छ अरे। जाँदैछौँ, गाडी हाम्रो पार्किङमा छ है। हावा खतरा चल्यो, डिस्टर्ब आइरह होला, माइक ल्याएन मैले, नरिसाउनु है। यो चाहिँ पहिलाका कैदीहरूलाई थुन्ने जेल रे होइन। हामी चाहिँ अगाडि अगाडि जाने है, यिनीहरूको पछाडि आयो भने कहिले पुगिन्न। यो चाहिँ जेल रे, कैदीहरूलाई राख्ने जेल भन्ने सुनेको छु, देख्न सक्नुहुन्छ। जेल घर र अदालत यही रहेछ। यी वाउ, पहिलाको जेल रहेछ यो चाहिँ। ओहो, यहाँ त कहाँ राखेर फैसला गर्थ्यो होला है। अब फेरि पनि के हाम्रा यो देश बिगार्ने जति पनि यो नेताहरू छन् नि, यिनलाई चाहिँ यही जेलमा ल्याएर राख्नु पर्यो कि यो जेलमा राखेर वरिपरिबाट, यो वरिपरिबाट जनता बसेर यिनीहरूलाई बिचमा राखेर ढुङ्गै ढुङ्गाले हानेर मार्नुपर्छ। अब चाहिँ अझै पनि देशलाई खान खोजेर बिगार्न खोज्यो भने, किनकि मलाई यहाँ आएपछि बोल्न मन लाग्यो क्या।
हाम्रो राजाले पृथ्वीनारायण शाह ऊ बेलामा हैन गरे नि यार, खोइ त अहिले गरेको सबको इतिहास पढ्ने हेर्ने अनि रमाउने मात्र वीर गोर्खाली भनेको छ, खोइ त यार यही हो। लु है नेपाली, अब तात्यौँ, वरिपरि बसेर यहाँ बिचमा नेताहरूलाई गाडेर ढुङ्गै ढुङ्गाले हाने मार्नुपर्छ। अब पनि देशलाई बिगार्न थाल्यो भने चाहिँ। र नेताहरूले गर्न खोजे चाहिँ के त ल, हिजोको दिनमा यसरी बचाएर राखेको देशलाई हैन अहिले त सिधैसकेका छन् त। अनि हाम्रा पार्टीका झोलेहरू फेरि तिनकै लागि युद्ध र मैदान गर्दै अझै पनि मान्छे मार्दै, दिन दहारै मान्छे मार्दै हैन हिँडिरहेछन् के। यो लड्ने भनेको यसरी लड्ने हो नि त, लड्ने भनेको त यसरी हो नि त। जबकि यो लडाइँ भनेको देशको लागि थियो। यो को यो मरेको थाहा छ तपाईँहरूलाई? यो को हो? यो हाम्रो देश खान आएको ब्रिटिस थियो क्या। अनि बचाएकोले ल हेर्न सक्नुहुन्छ तपाईँहरूले क्या। अनि तपाईँहरू अहिले कसको लागि लडिरहनु भएको छ? जसले देश बेचेर खाइरहेको छ हैन, जसले देश सकाइसक्यो हैन, उसको लागि चाहिँ आफ्नै नेपालीले आफ्नै नेपालीलाई मारेर बस्नु भएको छ क्या। कहिले खुल्छ कि यो दिमाग, कहिले चल्छ कि तपाईँहरूको? अझै पनि त्यो पार्टीका झोलेहरूले दिएको थोरै थोरै पैसाको लागि तपाईँहरू आफ्नो देशको लागि यो झन्डाको माया छैन, यो झन्डाको माया छैन। कसम यार, छ्या। यो सङ्ग्रहालय छ नि, यो अझै पनि तपाईँहरू यहाँ आएर हेर्नु के, यहाँ हेर्नु, झन्डाको माया भनेको यो हो के। आफ्नो देशको झन्डाको माया यो हुनुपर्छ क्या। झन्डाको माया जब कि त्यो पार्टीको नाममा हैन रत्न पार्कमा गएर झन्डा बोकेर मेरो देश भनेर झन्डाको माया हुँदैन के। त्यो पार्टीको झोलेको झन्डा पहिला बोक्न छोड्नुहोस् त, अनि मात्र हुन्छ झन्डाको माया। यो हो ल हेर्नुहोस् देश, यहाँ हेर्नु, यहाँ यो तोपहरू यस्तो यस्तो बोकेर आउनेहरूलाई आफ्नो एउटा खुकुरीले युद्ध गरेर जितेर देशलाई बचाउनु भएको थियो क्या। अनि अहिले के भइरहेछ, आफ्नै नेपालीले आफ्नै नेपालीलाई मार्नलाई त पार्टीका झोलेहरू धिक्कार छ तिमीहरूलाई त। देश बचाओ, अझै पनि टाइम छ, केही बिग्रेको छैन। अब चाहिँ तलको फोटोहरू खिचेर म चाहिँ यसो माथिको के रहेछ त, तोपहरू रहेछ यहाँ चाहिँ हैन। युद्ध गर्न ल्याउँदा आएको होला सायद, यो सम्हालेरै राखेको छ अहिलेसम्म, देख्न सकिन्छ। अनि हाम्रो चाहिँ यहाँ युद्ध गरेर जुन अङ्ग्रेजको यो चाहिँ खोसेर राख्नु भएको रहेछ हाम्रो, उहाँलाई चाहिँ एकदमै मनैदेखिबाट म भगवान्लाई भन्दा नि उहाँलाई चाहिँ रेस्पेक्टली ढोग्न चाहन्छु, किनकि हाम्रो देश बचाउने चाहिँ उहाँ नै हो होइन। पृथ्वीनारायण शाह उहाँले नै एकीकृत गरेर सिङ्गो नेपाल एक्लो भनेर देखाउनु भएको। योले त झन् मनै छुन्छ। हेर्नु, मेरो सानो दुस्सले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। पढ्न पनि कस्तो भगानिन्छ कि यार यो कुराहरू त के। यसरी आर्जेको देश अनि सिद्ध्याउन लागिसक्यो यार। हेर्नु त सबजना भित्र छिरिसक्नु भएको छ। अब सायद भित्रको मिल्छ कि मिल्दैन त थाहा छैन मलाई, मिलेसम्म भित्र म सोधेर खिच्नेछु। अब भित्रको मिलेन भने चाहिँ मैले बाहिरको चाहिँ देखाएँ। अनि अझै पनि लास्ट मेसेज के हो भने हाम्रो नेपालीहरूको चाहिँ आँखा खोल्नुपर्छ क्या, त्यो कुरा चाहिँ कसरी नबिर्सिनु होला। ल साथीहरू है, भित्रको चाहिँ देखाउन नमिल्ने रहेछ, मैले बाहिरको देख्ने र जानेको बुझेको चाहिँ सबै देखाएँ भने है। त्यो जुन अघिको आक्रोशहरू थियो त्यो सब अहिले जुन देशमा भइरहेको भ्रष्टाचारको लागि हो यस्तो छ। अब यहाँबाट चाहिँ हामी तल निस्किन्छौँ, यहाँ एक दुईवटा फोटो खिचेर ल। त्यो भित्रको चाहिँ भिडियोहरू खिच्न नदिँदो रहेछ है। म भित्र गएँ तर बबाल लाग्यो त्यहाँ गइसकेपछि त झन् होइन हाम्रो देश बचाउनलाई होइन राजाहरूले पहिलाको पृथ्वीनारायण शाहहरूले कतिसम्म गरेर कसरी बचाउनु भएको थियो, युद्ध गरेर होइन उहाँहरूले आफ्नो ज्यान दिएर त्यत्रो बम बारुद होइन, एउटा गुलेली छ यार, एउटा ढुङ्गा छ, एउटा सिस्नुको बोट छ क्या, त्यस्तोले युद्ध गरेर आफ्नो देश बचाउनु भएको थियो क्या। तर अहिले के छ क्या भएको, त्यसरी बचाएको देश पनि साला पार्टीका झोलेहरू झोला बोकेको भरमा तिमीहरूलाई त माकसम धिकार छ क्या, तिमीहरूको जन्म व्यर्थ हो क्या पार्टीको झोला बोकेर। मैले कसैलाई भनेको होइन क्या, व्यक्तिलाई तोकेको होइन क्या, जति पनि छौ नि अहिले तिमीहरू हट लाज लाग्छ भने हो कि नै भन्नु न तपाईँहरू होइन, के लाग्छ के तपाईँहरूलाई? पार्टीका झोलेहरू पार्टीका लागि हिँडेका छन् यार, देश बेचेर जसले खाइरहेछ, जसले सिद्ध्याइसक्यो त्यसको लागि मरिहत्ते गरेका छौ। राजा आऊ देश बचाऊ रे। चाहियो पृथ्वीनारायण शाह जस्तो छ राजा कुनै? दरबार हत्याकाण्ड थाहा छ हामीलाई कसरी भयो के भयो, खोइ निजी खोजी आफ्नै राजा सिद्धेको देश यार। यस्तो देशमा छौँ हामी, राजा आउले कसैले के गर्दैन, अहिलेको सब एउटै हुन्। न राजा चाहिएको छ न हामीलाई कुनै पार्टीको झोलीहरू फोकटको, न तिनीहरू चाहिँ कोही चाहिएको छैन। हामीलाई बस पहिलाकै नेपाल चाहियो क्या, जुन नेपाल उहाँहरूले बनाउनु भएको थियो नि। यस्तो ठाउँबाट है सास फेर्न गाह्रो भइरहेको छ, तर बेचेर सिद्ध्यायो यार। यही बाँकी राख्नु। भित्र नेपालको नक्सा हेरेको त माके हुन्छ नि। अहिले कत्रो छ कि यत्रो छ कि यत्रो, हिजो त्यत्रो दुःख गरेर त्यसरी बनाएको क्या, अहिले के छ ल? तिमीहरू पार्टीका झोलीहरूको कहिले पनि राम्रो हुँदैन। तिमीहरूले एक छाक दुई छाक खानाको लागि जुन झोला बोकेर जसको लागि ज्यान दिन्छु भनेर हिँडिरहेको छौ नि, त्योभन्दा बवाल लाइफ हुन्थ्यो कि तिमीहरूको अहिले। जब तिमीहरूले पार्टीको झोला बोक्न छोड्छौ नि बल्ल नेपालमा शान्त आउँछ के। झोलीहरू तिमीहरू हो के, नेताको के गल्ती? तिमीहरूले गरिरहेको छौ त नेताको के गल्ती भन त ल? केही गल्ती छैन नेताको, गल्ती सब तिमीहरू झोलीहरूको हो के, झोलीहरूको, जसको लागि जहाँ भने त्यहीँ गएको छ, उफ्रिया छ, पाएको छौ के, त्यही गोली खाएर हस्पिटलमा बसेको छौ अहिले होइन, के गरेको छ तिमीहरूका जिन्दगी थुक। मन्दिर चाहिँ यही हो होइन। अब सानो गढी जाने बाटो चाहिँ यता माथि रहेछ, ठुलो गढी चाहिँ हामी गएर आयौँ। अनि सानो गढी कस्तो छ त हेर्दै राम नआएको बेला भनेर। अरू चाहिँ सब तल छन्। टावर सावर भन्दा नि म चाहिँ एकछिन कुदेर पनि छिट्टै गइदिन्छु है त। ल है भाइ सब्सक्राइब, भाइले पुरै सब्सक्राइब दिइसक्यो। खास तेरो दाइले मेहनत गरेको त फेरि है सब्सक्राइबको लागि हो नि त। जुन एउटा गरेको कामको चाहिँ न्याय चाहियो। हो यहाँ चाहिँ यस्तो रहेछ ल, दामी दूरबीन हेर्ने ठाउँ रहेछ, तर म खासै दूरबीन चाहिँ हेर्दिनँ म। यसमा कतिवटा पुवाल होला?
कति कति
हाम्रा 601 सभासदलाई एक एकवटा पुवालमा ल्याएर गाड्न मिल्छ कि नमिल्छ? यो चाहिँ मलाई सिन्धुलीमा अलरेडी नेपालका भेडाहरूलाई चाहिँ गाड्नुपर्छ है भनेर बनाएको जस्तो लाग्यो। पुरै ठ्याक्कै अड्च नभयो भने एउटा कोठामा एउटा एउटा भेडालाई ल्याएर गाड्यो भने नि हाम्रो नेपालको भ्रष्टाचारी भेडाहरू त सब यहीँ सिद्धिन्छन् त। खै त नेपाली जनताहरू यार कुरो बुझ्या त। जापानलाई अलरेडी पहिल्यै थाहा थियो के होइन, जापानलाई पहिल्यै थाहा थियो के यो भेडाहरूलाई चाहिँ यहाँ पुर्नुपर्छ नेपाल उन्नति हुनलाई भनेर। त्यही भएर यो जापानले यस्तो त्यति दिमाग चाहिन्छ क्या, जापानको जति दिमाग भयो त भेडाले त के गर्दै गर्दै ल।
म त माथिसम्म पुग्यो।
मोबाइल अफै हुन लागिसक्यो, त्यही भएर म चाहिँ अब अहिलेलाई केही गरिनँ है त। बाई।